बुढीको त पेन्सन त थुप्रो आउँछ नै।
आउँछ झेक्ने महिनाको।
मलाई पनि यसपालि त अलिकति सुर्ती खाने चाहिँ हो है।
ल ल यसमा
खोइरे खोइरे हुन्छ नि, खोइरे जस्तो रहेछ। ओहो,
अनि अब त कसैले पाल्नु परेन, हेर्नु परेन कि म्याम कान्छी?
यति बेलासम्म त पाल्नु हेर्नु परेको छैन।
अहिलेको बुढाबुढाहरू त सुख पो छ त,
सुख छ, राम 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 सुख छ
सुख छ नि।
अनि भत्ता आउँछ नि त।
है, चाउरी सुख।
क्या गरेको?
नु नुहाएको नि।
दाँत पचेको छैन। बाटोमा नआउने,
अनि
भरे चाहिँ नखान भरे भोलि।
अहिले चाहिँ खानु।
भरे भोलि त कसले दिन्छ भेटिन्जेल त।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानल ब्याक भइसक्यो भनौँ। आज चाहिँ म कुन तरिकाले युट्युब च्यानलमा आउँदैछु त भन्दा आज चाहिँ हाम्रो मम्मीको माइत जाँदै गरेको,
माइत पनि समीक्षा नयाँ छ है, के के रित चाहिन्छ त्यही सोध्नुको लागि।
त्यो सोध्नु जानु लागेको। ए मेरो बहिनी पनि यसपालि नयाँ जग्गा आउँछ गाँठी यहाँ यसपालि यहाँ।
त्यही भएर चाहिँ नहटे कि त,
म त दिएको भइसकेको छु नि, फेरि भान्जा लिएर आउँदैछ भान्जा। ल ल ल आउनु।
नहटे कि त, त्यही भएर मुसा छ
ए नयाँ ज्वाइँको यसो के के चाहिन्छ रित भात?
सोध नि खोजनीमा।
अब फिला कहाँ खोजेको छ त? फिला चाहिन्छ चाहिँदैन त?
कान्छा खुट्टा उचाल डर बस है, ढलो र दाजुभाइ नै फेरि म त धेरै उयोदारी पर्छु केटा।
ल ल ल ल हो हो ल तिमी चाहिँ बस,
मुनि भाइ म भोलि आउँछु ल। हस् ल कान्छा खुट्टा उचाल।
अब हामी भाले खानु हिँडेको। मम्मीको माइत, मेरो माउलो जानु आँटेको।
फुटेछ त बोल्नु।
हाम्रो डलीलाई पो कहिले लगेको छैन त माउलो त।
यसपालि जानुपर्छ है क्या तिमीहरू घरमा गएर, समीक्षा ज्वाइँ हामी जान्छौँ तिमीहरू घरमा गएर।
यसपालि तपाईँहरू घर बस्ने, हामी जाने हो।
म नगए हुन्छ नयाँ छैन
कसै के हुन्छ त, हामी डुलाहाल्छौँ नि।
ल डुलाउँछ भने जाउँ नि त।
उहाँ गएपछि दिगु अगाडि लागेर हिँडिहाल्छ, अनि पैसा समाउने यसपालि।
सबिना चाहिँ लिएर जानु पर्ला यसपालि, तिमीहरू त थाहा पाइरहेको चिनिरहेको।
ओहो कहाँ हुन्छ यसपालि बाबामा घर बस्छ, यसपालि छोरा बुहारी हिँड्छ।
ल ल त्यसो हुँदा पनि के भयो र त, सोल्लै कुरा त। जाऊ
यसपालि चाहिँ सबैजनामा जानु पऱ्यो, मारी डुलेर आउनु पऱ्यो। ज्वाइँले बाइक लिएर आउँछ होइन? ए अनि ठ्याक्कै हुन्छ,
ज्वाइँले बाइक सानोले स्कुटी सबैले एकैचोटि गर गर जाऊ।
गरेर सबै लागु गर्नु पऱ्यो। यसपालि बाबामा घर छोडिदिनु। कति बाबामा ससुराल कुद्छ यसपालि? यसपालि बाबामालाई मेरो ससुराल पठाइदिनु पऱ्यो, म बाबाको ससुराल जानु पऱ्यो यार।
बुनु हामी जानुपर्छ ल यसपालि नर्कटे, बाजे र तिमी म नर्कटे जानुपर्छ ल यसपालि दसैँमा।
उसलाई त मम्मीले लाने अरे।
जाने हो? जाने जान्छ पातर्नी, हामीले सँग नबस्ने बस्नुपर्छ।
ल ल ल त्यसो भए लागौँ त आज। भाले कत्रो छ अरे? ठुलै छ अरे।
यो केटालाई चाहिँ भालेकै सुर्छ जहिले भाले
आज भालेको सुप खानु पऱ्यो। यहाँ भान्जी बहिनीले चाहिँ मेरो भिडियो हेरेर यहाँ मलाई थर्काउँदैछ।
फेरि गर्नु थाल्छ र।
कुन चाहिँ भिडियो हेरेर मन परेन भन न त, भन न कुन चाहिँ भिडियो?
भिडियो बनाएर एउटा सुटाउने भिडियो बनाउनुहुन्छ?
ल एउटा बनाऊ त, कुन चाहिँ भिडियो मेरो मन परेन?
अरू 11 गते
पख्नु, तपाईँको भिडियो छ नि कति
आमामा यो जेठा पहिला यहाँ चाहिँ पुस्तिनु पुस्तिनु चुलामा त्यसैले
हो कुन चाहिँ भिडियो मेरो?
एउटामा त तपाईँलाई कस्तो सुटाउनुहुन्छ लुङ्गी उचालेर तपाईँलाई
खै त खै,
पख्नु कहाँ पो थियो मम्मी? लुङ्गी उचाल्ने
त्यो कता तानेको
कसले उचालेको लुङ्गी?
दादाले अरे
कहाँ छ कहाँ छ
कहाँ छ?
लुङ्गी उचालेको? लु खोजौँ खोजौँ खोजौँ, यता आउन, यहाँ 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 आएर खोजौँ न। ल यहाँ यहाँ, ल यहाँ बसेर खोज्ने।
यो पनि होइन,
त्यो सिक्क बढाउँछ अनि बनाइन्छ यो फोहोरमा।
कुन पो थियो?
हुन्छ दसैँ लागिसक्यो त्यतातिर,
यो पनि होइन,
होइन उ त्यो टाल्नु पर्यो भनेको कि फेरि भाइले म बढाइदिन्छु त भनेर बढाउनु ल
लुङ्गी उचालेको भिडियो
कस्ता खै
कहाँ चाहिँ छ?
दसैँ खै होइन आइसकिसक्यो अब।
साथमा पैसाको बिटा भयो भने मात्रै दसैँ आए जस्तो हुने रहेछ।
यो पनि होइन,
नआए पनि के गर्नु त अब, आइ नै हाल्छ अनि।
सबै डिलिट गरिदिनु भयो, डिलिट गरिदिनु भयो।
भेटेन
यसपालि त साह्रै आयो जस्तो
यो सागेर गर्नु
भेटेन मेरो भिडियो मन परेन?
तपाईँलाई लुङ्गी उचाल्नु
मन परेन?
भेटिनँ, खै खोजिदिनु त।
कहाँनिर थियो?
मन परेन? मन पऱ्यो कि मन परेन?
मन परेन।
हाँस उठ्यो कि हाँस उठेन?
हाँस उठ्यो।
ए ल ल ल
हाँस्नु मन चाहिँ परेन होइन भान्जी?
भेट्यौ न। ल ल ल
डाउनलोड थियो र तपाईँको?
मेरोमा त होइन नि, ए मेरोमा हो।
भेट्यो भने नि फेरि म
हो ल ल ल ल के गर्नुपर्ने?
मलाई रोल किनिदिनुपर्छ रोल।
रोल किनिदिनुपर्छ?
अनि उहाँले
कति रोल भने के हो?
अस्ति रोल किन्दाखेरि रोलमा झगडा गरेछ र जुझेर त्यत्रो रोल खानुको लागि यो नानी, यो मेरो छोरी र पल्लो घरको नानी कसले जित्छ त्यसलाई म रोल पनि किनिदिन्छु पैसा पनि दिन्छु भनेर ठुल्ठुलो दादा र दुईजना तानातान दुईजना ओहोरो नभेटा त रोल।
को हो? कसले चाहिँ भनेको त्यसरी?
त्यहाँ बस्ने त्यही घरबेटीको छोराहरू 8, 9मा 9मा 10मा पढ्ने केटाहरूले जुझेको हेर्नु मन परेछ। दुईजनालाई चुक्को लगाइदिएछ, रोल खान पाइछैन जुझेर।
के होला कि कहाँ
जुध्याउ? किन जुध्या त? कसले जित्यो? कसले धेरै कुट्यो?
के हो क्या?
यो अर्को हो,
को रहेछ त जुधाउने?
त्यहीको खान पाउँछ जुझेर ओहोरो। मेरो त मम्मी टाउको धोएर मर्न यहाँ परस्पर ठोकिएको भन्छ, कहाँ ठोकिएको भन्छ भित्तामा।
होइन क्या गरेको दाँत पचेको छैन।
भरे झर योसँग जुझेको टाउको दुखेर मर्न आँटेको
नुहाएको नि।
बाटोमा नआउने, बाटोमा नआइदिने।
के भन्छ अरे दादाहरूले जुझ्नु आएर रोल खानु दिन्छौँ पैसा दिन्छौँ, को फर्स्ट त्यसलाई चाहिँ रोल पैसा
अनि हाम्रो बाटोमा छ नि।
केमा चाहिँ प्राइस थियो? के गरेको
अनि त्यत्तिकै जुझाएको क्या केटाकेटी
ल ठिक छ।
ए जुझाङ्नुमा चाहिँ?
केटीकेटी।
उनीहरू हेर्नुलाई जुधाएको नि त, हामी पनि कतै गयो फाइट खेल तल म चक्लेट दिन्छु भन्छौँ नि, त्यस्तो त हो नि।
हजुर आएछ र आमाले कराएर झुन्डे सातो खाइदियो।
दुवैजना ओहोरो टाउको तानेर यता समातेर
कहाँ रियाको टाउकोमा हानेछ दुईजना, यसले पनि हानेछ।
ए
हान भयो नि।
हान्न हान ताना तान बक्सिङले हान्न हान।
दुइटै ओहोरो। अर्कोले त रातभरि ज्वरो आएर टाउको छोडेर हन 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 तान्न तान्न सक्दो।
यति नै मैले।
ए
अब नाम चाहिँ यस्तै हो, भालु खोला पुल भन्छ होइन। सो अब भालु खोला भनेको चाहिँ अब नराम्रो हुँदैन, भालु खोला हो, भालु भन्छ त्यस्तै हो, भालु खोला पुल भन्छ होइन। फेरि भालु खोलाको चाहिँ दृश्य यस्तो दामी छ नि यहाँनिर होइन। अब यो चाहिँ हामी माउलो जाँदा जाँदै चाहिँ अब यहाँनिर चाहिँ यस्तो रमाइलो छ कि, यस्तो रमाइलो छ कि होइन गाइस, यस्तो आनन्द छ है, यस्तो दामी छ त यो, लास्ट दामी हुन्छ के। लेकमा चाहिँ यही हो के, लेकको पानीको यस्तो कञ्चन पानी हुन्छ लेकमा है। आमामामामामा लास्टै काइदा हुन्छ क्या, लास्ट मजा हुन्छ। यस्तै हो गाइस भालु खोला, यसलाई चाहिँ भालु खोला भन्छ। फेरि यो हाम्रो भालु खोला, तर यहाँनिर मान्छेहरू पनि धेरैजना बगाइसकेको छ यो खोलाले बगाउँथ्यो बर्खाको बेलामा पहिले पहिले, अहिले भन्ने यस्तै छ। कस्तो लाग्यो त गाइस यो तपाईँहरूलाई भालु खोला चाहिँ? यो चाहिँ भालु खोला हो होइन, ओ भालु खोला। ल ठिक छ। अब भने चाहिँ अब केही छिनपछि माउलो घर पनि पुग्ने नै छौँ होइन। अनि माउलो घर पुग्नुभन्दा अगाडि चाहिँ मलाई यहाँनिर चाहिँ यो यस्तो दामी हेर्नु मन लाग्यो होइन, यस्तो दामी हेर्नु मन लाग्यो। सो यस्तै हो गाइस। अब बुढी बजू हुनुहुन्छ कि अरू त यस्तै त्यस्तै हो, अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो, अरू भन्नेहरूसँग पछि भेट भइहाल्छ। बुढी बजू हुनुहुन्छ, सो अनि बुढी बजूलाई चाहिँ अब भेटिजाऊँ न त भनेर चाहिँ मै पनि पुऱ्याइदिने, अनि बजूलाई पनि भेटेर फर्किने। अब चाहिँ त्यहाँनिर मैले बाइक राखेँ अनि अब झरेँ माउलो घरतिर, माउली गाउँ आइपुगेँ आज। अघि अघि लागिरहेछन् कसरी।
खै मम्मी
ए ल ल ल ल
कहिले आएको?
ए ल ठिक छ, चारो काटेको भाइ, ल ल ल।
तै त परिस् नि घरको मुली
अब माउली घर चाहिँ अब तल्लो घर पुग्नु लाग्यो। मम्मीले अब झोलामा कोसेली के चाहिँ बोकेर आएको छिन् त?
कति छ कति
माइत त आइन्
खल्लै बाँकी
हाम्री आमै।
कहाँ घरपट्टि हो भाउजू? के भयो? ए मम्मी खै त?
लु आइपुग्यो त घरमा।
मम्मी कहाँ हो?
ए
ल आइपुग्यौँ त हामी त।
हेलो, हामी आयौँ त।
ल ल देखा बसौँ है बाबु।
हैया
हजुर
ठिक छ।
खै छ अहिले? ढुक्कुर।
ए ढुकुर छ त है यहाँ त। यहाँ हाम्रो माउलो घरमा चाहिँ ढुकुर पाल्नु भएको छ। ढुकुर देखिँदैन रहेछ क्या मजाले।
बस न जेठा।
हुन्छ बाजु, ल भयो, धेरै आत्यो,
यति हुन खानु? नुन लगाएको?
धेरै आत्यो बाजु।
हजुर
ठेलो हातैमा ढोकिदिन्छु।
हुन्छ हुन्छ, हस् नबस।
म पनि ढोकिदिन्छु।
लु त, ओहो लु लु लु।
के छ त यतातिर?
ए हाम्रो बाउ र मम्मी पो रहेछ त।
खै के छ र अब, केही पनि छैन है छोरी।
कसले बनायो बजु यो?
खै रेजीले ल्याएको, कसले बुनेको हजुर?
के
सिलाम सागमा, सिलाम सागमा। ए लु, अब यहाँ आएर भान्सा गर्दैछिन् माइतीमा।
माइती कि माउली जाठा?
तपाईँको माइती, मेरो माउली।
अरू छ भन्नु पर्यो त।
अनि
नुन खै मम्मी?
भान्सा पाक्दैछ।
मम्मी?
पोलि यहाँ सुत्यौँ ठुला दादा, म यहाँ। कसको चुला यो चाहिँ? अब यहाँ माइतमा मम्मीको माउलोमा चाहिँ मम्मीले पकाउँदैछिन्। लु पकाउ पकाउ पकाउ। कस्तो राम्रो राम्रो पिरा बनेको रहेछ हौ। च्याट्ट च्याट्ट बोकेर झरौँ क्या घर।
लैजाऊ कसलाई भिजाउनुलाई,
के भिजाउनु?
पिरा
यो दुइटै बोकेर जानु पऱ्यो,
उसले पार्टीलाई दिनेले अस्ति साइली बिरा उसले बनेको होला, साइली साइली बिरा एउटा
अर्को बनिहाल्छ नि। कस्तो चिटिक चिटिको बनेछ क्या, राम्रो राम्रो।
यो उल्टो भयो क्या र? कि त्यस्तै हो यो चाहिँ
यस्तै चाहिँ हो नि। ल जाँठा गोबरमा पो राखेको रहेछ
यस्तै रहेछ, त्यस्तै हो क्या र? गोबर कि सुली त्यो गोबर रहेछ।
क्या, साह्रै राम्रो राम्रो बुनेछ। कला भएकै मान्छे रहेछन्। ल यहाँ बस्ने हो,
कोला भएकोले त बन्छ त, कोला नहुनेले बन्छ त।
ठिकै हो। ल ल ल, यहाँनिर एकपल्ट यहाँभित्र रेजीको मम्मीले खोइ ठुलो दादालाई के भन्दै नि, अनि अब जान्छु भन्दै रुँदै रुँदै यहाँ झोला ठिक पार्थ्यो बुढो।
ठुले
अँ साला तिमीहरूले हेर्ती छैन भन्दै झोला खाँदै गरेर गएर हेर्छु त यहाँभित्र बसेर।
ठुले माटो खायो नि त।
यो जाडोले झन् साह्रो दुख्छ र नखानु पऱ्यो भने
छोरीले ल्याएको,
क्या दुख्छ बाजु?
त्यहाँ भाग्यमा नि
ल हातैमा
ओइ छोरीले ल्याएको कसरी?
ल खाँदिनँ।
खाउ न बुढी मान्छे,
ए
खोइ झन् साह्रो जाँडरक्सीले गर्दा हरहरी हुन्छ र बिर्सी जान्छु अनि खान्छु,
खानु खानु
छैन खानु बित्तिक छ।
झन् यत्रो मेरो भित्र भयो जस्तो लाग्छ।
नखानु नखानु बिसाउँछ अन्त।
बिसाङ र नखानु पऱ्यो, आजदेखि चाहिँ छोड्नु पऱ्यो भन्छु को।
ओ
भरे बेलुकादेखि छोड्नु सुने।
आजदेखि मात्रै कि हिजो अस्ति नै छोडेको भन्छु र।
होइन अघि बिहान त एकदम हरहरी तिर्खा लागेर जाँड छानेर खा,
हो भरेदेखि छोड्नु, भोलिदेखि नखानु, पर्सि हस्पिटल जानुपर्छ।
पर्सिदेखि त कसले दिन्छ र?
र त भोलि चाहिँ नखानु, भोलि ए पर्सि नखानु। आज चाहिँ खाइहालिछ, के बार छ बिचमा, पर्सि हरहरी भइराखेको छ।
होइन बिर्सी गएँ नखानु भन्छ को, माथि जान्छु त आज बिदा पो अरे भन्छ।
आइज न
आउँदिन त्यहाँ, त्यहाँ हिँड्ने जग्गा पनि छैन।
आइज न, खेतीपाती सकिस् क्या त, अब कोदो गर्नु सकिहालिस्?
सक्या कि सकिगयो होला, यति यति कन्ड राख्ने जति गोडिरहेको छु, पारी त्यतिकै छ, एउटा घरा वारपार एउटा घरा यति यति गोडिरहेको छु। झार छ राम्रै, यत्रो यत्रो दुई हातले तान्नुपर्छ त्यो बोके झार। ल
भरे चाहिँ नखान, भरे भोलि
अहिले चाहिँ खानु।
भरे भोलि त कसले दिन्छ र? भेटिन्जेल त
भेटिन्छ। एउटाले एउटाले नखानु भन्दा त दिन्छ क्या, पाइन्छ,
एउटा न एउटाले फेरि कस्तो बिर्सी जान्छु को त बाबा।
खानुपर्छ। रफी छोरीले ल्याएको ओ।
कोसेली पो त।
कोसेली पो त यो ओकना बुङ्गा पो छ ल।
खोइ बुङ्गाम नै के गर्नु र। यहाँ मेरो त कुखुरा सबै जडीबुटी लाग्यो।
ए दिगो भर्खरै दिगो कस्तो दाइहरूलाई पनि
जडीबुटी लाग्छ त।
तिमीहरूको त बाँडौँ है तल्ला तल्ला बाँडौँ है।
त भन्नु आएको त हौ।
ल बाँच्यो भने जिङ्ला है।
अचम्म।
बाँच्यो भने मऱ्यो भने के बाँड्नु
होइन के अचम्म यस्तो जडीबुटी त लागेको त म त थाहा थिएन। कुखुरालाई चारो दिनु भन्छु बिर्सिन्छु। अनि अस्ति त छरी पनि यहाँ पनि ढुकुर आएर खाइदियो। अचेल चाहिँ बानी भएर छर्दिनँ।
को कोलाई त हातमा
भाग्यमानी स्याबास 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 मुयाको बचेर।
उहाँ
अब आज भने भोलि भने यिनीहरूको पनि बिहा खाने बेला भयो है।
अब भइहाल्छ।
भयो। नातिहरूको आपाले नपाक्ने भयो।
लौ छोरीको गर कि छोराको।
माइला दसैँमा तान्छ होला नि त।
आएको छ भाउजू यसपालि ठुलो हुँदा आउँछु अब।
कता कता छौ तिमीहरू? घरैमा बसिरहन्छौ कि बाहिरतिर पनि गएको छौ र आएको?
म त बाहिरतिर गएको छैन, अहिले घरै रुँगिराखेको छु कोको।
राम राम राम। ल है, आमा र बाउले खाइसक्छ र रुगिरहेको है।
त्यही भएर रुँगिराखेको छु म चाहिँ।
यिनीहरू पनि गरी खाँदैछ नै।
त्यो त्यतिकै त रुगेर त के खान्थ्यो होला, एउटा एउटा इलम त गर्थ्यौ नै।
हो इलुम खोइ के गर्नु सकिया लाग्छ छैन इलुम सिलुम बजु।
तिमीहरूको मासु चाहिँ लाग्दैन क्यार हो कि?
खै अब यी खस्ने बेला भइसक्यो, लाग्दैन होला अब त।
एक एक ताप्के मासु छ
तिमीहरूको
लाग्नु पर्ने बेलामा लागेन, उही लाग्दाखेरि 20 22 25 सम्म लाग्नु पर्ने, अब के लाग्थ्यो?
अब बुढो भएपछि त्यतिको ओ के है हो
हाम्रो बिसाने जब बुढो सिसे बिसाने त्यस्तै छ।
तैँले जाँड लिएको लु दे लु हो गर्नुहोस् त, हवा दिएर हवा गर्नुपर्छ।
टिङ्रिङ
हेरीमा हवा गर्नुपर्छ केटा। म चाहिँ माउली घरको जाँड प्योर कोदोको रहेछ है यो चाहिँ। यसलाई मैले के गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 वटा,
दसवटा छ को छैन जान।
दुईवटा हरायो त। 2 4 6 8 10, ए
मजाले हुर्काऊ है, मलाई गोडा दुख्यो है।
ल
10 वटा रहेछ।
अलिक
बाँच्छ बाँच्दैन, मैले जोगाएर हुँदैन।
चिल्लाइ बोक्नु नदेऊ न।
चिल्ले त बोक्दैन होला, अरूले खान्छ न्याउरी मुसा, ऊ मर्छ।
मेरो त छैन कुखुरा तारो दिनु खोज्छु। कुखुरा बाबु अस्ति त छरी ढुकुर आएछ र खायो।
त्यो के
ए नगर त ढुकुरलाई
किन खाए?
होइन कुखुरालाई छरिदिएको
ऊ बैलार पालेको छ कि मान्छेले घर, त्यो बैलारको सबै खान्छ, त्यहाँदेखि हुँदैन।
खोइ
माथि गुरुङको पनि बुटियो, तिमीहरूको पनि बुटियो।
हामी त त्यो ब्रोइलर त ल्याएर खाएको थियौँ अस्ति हाम्रो उनी जान त जान्छ
ऊ चाहिँ जान्छ नि त नजिक हो, त्यो खाएपछि मर्छ नै।
हो। त्यो गुरुङले पनि ब्रोइलर पालेर अझ त त्यसको पनि कुखुरा त म त दिएँ
चिसो एउटा बिना मरेको।
त्यसको ब्रोइलर चाहिँ छ।
बैला त छ होला नै, बैला टिकाउँछ।
मिठो को सुठुनी सुठुनी जस्तो गनाउँछ त कि के कस्तो मेरो रुगा लागेर हो क्या, कस्तो कस्तो मिठो छ।
यो ब्रोइलर त नपाल्यो भने म त ब्रोइलरको मासु त मिठो लाग्दैन। हाम्रो अन्तरे चाहिँ ब्रोइलरको मासु जतिको हड्डी बिनाको अरू कुखुरा हाम्रो पालेको कुखुराको हड्डी मात्रै हुन्छ, त्यसको चाहिँ हुँदैन भन्छ। उसलाई चाहिँ मिठो हुन्छ अरे।
अरे मन पराउँछ अरे।
फर्स्ट फर्स्ट हुन्छ अरे मासु।
13 दिन कि 14 दिन का आएको रहेछ मजादेखि।
धेर भयो यहाँ नभए चाल चोल पामैको रहेछ।
छोरीको घर गएको होला।
अन्तरी उसको छोरी उड्यो नि त
दोको क्याङ्ली
माइलीको।
नुङ क्याङ्ली बो ए नातिमा कानामा बरौँ।
उम्छा क्या च्याङ्लीमा उड्यो अरे, विदेश गएको अरे। अस्ति काँसेर जेठो जुवा गएको रहेछ उडाउनु, त्यतिखेर मुखलापन गएको रहेछ र 13-14 दिन बसेर आएको खुबै रहेछ।
ए जाओस् है जाओस् जाओस्, कसैको चाहिँ लिनु जानुपर्छ। बरा त्यो हाम्रो नर्सिङ मान्छे काना कम्ता खातिर लाग्दैन, त्यो पैसा कमाउनु गएको जसो छ ल तिखानिङ सिधुन चाको
खै त अब छालाले छोपेको भावीले लेखेको सबमैमा पुजेसमान सामुको नि गाई चर्ने चरण यो जिन्दगीको कहाँ होला मरण। अब उसको मरण उहाँ लेखिएको थियो।
कैमा चाहिँ उडाङ पापाटा।
अन्त धामीमा छोरा नै नेर्पा।
ए
त्यहाँदेखिको ऊ सपनामा पैसा पनि पाएको थियो होला। ऊ नेर्पाली भए नजा पनि भनेको गरे छोराले, म छिटै मरिजान्छु माइला, त विदेश नजा, मेरो छैतलै भेट्छ पनि भनेको गरे। आज मलाई शिव र कवि उताबाट आएर यहाँ 11 बजिरहेको छु म बसेको। त्यसो भन्छ, म छोराले नजा भनेकै छ्या, मेरो छैतलै भेटाउँछ नजा भनेको, मेरो छोरा त्यस्तो भयो। रुवा नि रुवान कहेको थियो शिव कवि चाहिँ वराङ 11 बजिरहेको छु म बसेको, ए बात मार्दै मार्दै।
बडा आमा र बुढीले मऱ्यो होला नि।
आफू
अँ
यसरी कमाएर ल्याउँछु रुवा कुसा के मर्छु पार्मुन्न होला बाबा, त्यस्तो सपना देख्यो।
ने खान सारेको त्यही त।
गाइज आफ्नै हात सफा हुन्छ, मा अलिअलि भिजाउने मात्रै हो क्या हात भनेको।
यसो ढाडे कहाँदेखि ल्यायो मासु र हाम्रो फर्से पापिल सिकुनी।
मेरो धने जस्तै त्यसको पनि मरण पनि भयो दसैँ छेकै।
कसको अनि बाँचेकै राम्रो,
अनि त्यो मलमत भयो भने त राम्रो। हाम्रो सासूको मैले 1 वर्ष 3 महिना मलमत सोहोरेको आशीर्वाद दिएको छु, खोइ लागेन।
त्यो जुत्ता तल तल झर त।
केही आशीर्वाद लागेर त अहिलेसम्म बाँचिरहेको छ त बुढी मान्छेलाई केही भएको छैन।
हुन त यति बेलासम्म त नभन्दै आफै गर्दैछु पनि,
अनि अब त कसैले पाल्नु पर्दैन, हेर्नु पर्दैन कि मामकान्छी।
यति बेलासम्म त पाल्नु हेर्नु परेको छैन, बरु भत्ता त आउँछ नि पुग्छ पनि।
भत्ता आउँछ, भत्ताले खानु पुगिहाल्छ जति जे खान्छु जसो खान्छु भन्दा हाम्रो बुढीमा झन् साह्रै पेन्सन छ, भत्ता छ, खोइ के पिर मान्छेको नि।
ए त्यो बुढी त भो नखाने मर्छ कुन दिन
ए
र त कसलाई सम्झिन्छ
बुढी
खाएर यस्तो भएको नै
को, कसलाई सम्झिन्छ को? त्यत्रो पैसा भत्ता आउँछ, पेन्सन आउँछ, मर्नु आँटिरहेको छौ।
ए आउँछ।
अनि
के भत्ता पेन्सन खाएर नै
कसैलाई नसम्झी आफ्नो एउटा ज्यान मात्रै सम्झिनु भन्दा हुँदैन।
त्यही त
अहिलेको बुढाबुढाहरू त सुख पो छ त,
सुख छ, राम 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 सुख छ
सुख छ नै।
अनि भत्ता आउँछ नि त,
है चाउरी सुख, हामीलाई भन्दा अरूलाई कसैलाई सुख छैन, जिरो छ।
अनि सरकारले दिएको छ भत्ता, अन्त भत्ताले खानु पुग्दैन?
ए
अब कोहीले दिन्छ हौ भत्ता साथी?
भत्ता पेन्सन आउँछ र त यहाँ आरिस डाहीले खाइमार्नु आँट्यो त।
अब दसैँमा दिन्छ नि।
अनि
आरिस दाइ होस् न त, अनि आफ्नो आइहाल्छ, आफूले खायो बस्यो नि।
रुच्दा त खानु, नरुच्दा के खानु?
हो त्यो थाहा नि त पर्छ त, नरुचे पनि। हाम्रै नआउँदा त हामी ढुक्क छौँ,
बुढीको त पेन्सन त थुप्रो आउँछ नै।
आउँछ झेक्ने महिनाको
मलाई पनि यसपालि त अलिकति सुर्ती खाने चाहिँ हो है,
ल ल यसमा आउँदो 17-18 हजार त पुग्दो महिनाको।
त्यहाँभन्दा कति त अनि त्यो पनि धेर भयो।
त्यो पनि धेर हुन्छ।
के महिनाको चेक
के भन्छ ओए, के भन्छ खाने?
होइन
बिसन दादाले बोलाउनुहुन्छ हौ।
धन भनेको त काल पो बाँडा है बुढी,
कालै काल ल।
बिना कालमा पूर्व बामराङमा त्यो उसको छोरा दमेनी बिहा गरेर घर बनाएको अरे, विष्णुले पो कन्छो त्यो दमेनी बिहा गरेको र उसको आमाको चाहिँ निकै रहेछ अरे।
हाम्रो पर झुमम्पामा चेली त्यो नानालाई मारिदिएको छोराले
त्यो बामराङको हराम छावा तर खोर्से मारी पुसान हराम एक खालाम्दा खुवा ठोकिदिएको अरे। छ्या त्यहाँका लट्ठीपट्टि बनाएर लग्यो तुम्मा रन बिस्नावा दुम्मुको भन आफ्नो आमा जन्म दिनेमा मार्नु पनि धिक्कारकै जुनी।
देउछारा राम्रो नै। पछि घाइ घुइ घाइ घुइ सुन्दैन हाम्रो झुमम्पा दाजुमा नाना पो बहिनी रहेछ त्यो नाना।
त्यो खुवा ठोकिदिने हग्नेमा छोराले दमैमा बिहा गरेर दोस्रो थलो संसार त रजङमा पातेको बरलिङमा तातेको न हुन्थ्यो नि दमैमा
के बाटो अब के बाटो जन्म्यो, के ठोक्यो मार्यो नै।
थोक्का आनाकाना छक्कै परे तुम्मा हाम्रो बामराङमा त घर बनाएको छोराले दमेनी बिहा गरेको।
बिस्ने कहेको
त्यहाँदेखि आमालाई पैसा मागेछ दिन्न भने छैन भन्यो अरे। त्यहाँदेखि उसको छोरा त राति गएर आमा सुती गएको बेला त दलदल निमठी मारेर उसको पनि घिच्रो त किचेर मारेर त्यहाँका मेखालो जना खुवा पो ठोकिदिएको थियो अरे रन बिस्ने दुम्मुको।
धर्म गरेको नै,
अनि त्यसको पनि छोरा भन्नु छ ल
कसले त पैसाको लल्लु त माम कान्छी के के गर्छ गर्छ।
धर्म गरेको।
तरे डर मर्नु।
अन्त पछिको त काले पनि हाम्रो बिस्ने अब कहेको खोलाको नानी माइतो खोला कस्तो खोला निरीको रङाफा त्यो हाम्रो पहिलामा धाएको स्यामे नि त, त्यो
आमा भन्दैन, बाउ भन्दैन, छोरा भन्दैन भन्नु त।
काना स्यामेन सिङ्गिन है स्यामेम्पा चाहिँ रुवा हाम्रो मासुमा
हाम्रो स्यामेम्पामा त्यो दादा हाम्रो स्यामेम्पामा स्यामेमा खिम्थ्यो, त्यो रामा यापा खिमको त्यो स्यामेमा घर सर अल्छे छैन त्यो नाना
ल। अनि मिनाची चाहिँ जडीबुटी मिटिरहेको।
जडीबुटी पहिला नै गएको रहेछ, ऊ मधेस पछि गएको रहेछ क्या।
ए कतिवटा बच्चाहरू छ?
जाँदैन के को बच्चा छ के र
बच्चा छैन?
अब खोज्नुपर्छ।
पिङ खेल्दा बस्दै गर्छ।
ल ए म त बच्चा पनि छ होला भन्छु नि यिनीहरूको।
छैन, जन्माएको छैन अहिले नाति
अब
कति भयो बिहा गरेको?
भयो 3-4 वर्ष हुन आँट्यो
भन हामीलाई बिहा खानु बोलायो न त।
बोलाएको त।
बोलाएको नै।
आमाको बुद्धि हराइसक्यो अब।
कि बिर्स्यो गएँ?
कुन त हामी त गयौँ त गएसी गएन।
बिहा खानु बोलायो न, माइत लिएर आएको थियौ त, माइत लिएर आएको थियौ त।
हो र खै यिनीहरूको बिहामा के माइत पनि लगेको होला नि म।
दिउछानी कुन त के लागेछ, आफै लान्छस् आफै कहिले बिहा गरिसको बोलायो न अरे लाजको
आमाको बुद्धि हराइसक्यो अब।
न
पसारो।
बोलाएको त हामीले छोरी चाहिँ लागेछ।
बिर्सी गएँ होला, धेरै भयो बिर्सी गएँ।
खै आलु किन्ने पैसा ल्याउनु के
माइतको पैसा
अब कतिजना छौ बिहा गर्नु त्यहाँ?
बा बिर्सी पठाउँछु भरे। अझै अलग्गै डल्लै छ,
मेरो बिहा गर्नु अहिले 4 जना छ।
चारजना? एउटाको मात्रै हुँदैछ कि दुईटाको?
दुईटाको भयो, यसको र समीक्षाको भयो, अब 4टा छ।
अब छ
अब चारवटा छ। ए
थुप्रै छ।
4टा छ। मामकान्छी लु पैसा 2 केजी आलु लैजाएर खाऊ, त्यो के के खान्छौ
ओके।
फेरि बिर्सेर भरे घरमा चाहिँ केही केही छैन।
भन कसलाई दिनुपर्ने?
करेला छ, करेला छ
यिनीहरूलाई पैसा दिनुपर्ने?
ठुलो करेला लैजाऊ एक दुईवटा,
ए लुलु कस्तो एक दुईवटा कति ठुलै झ्याङ छ।
म टिप्छु ल। एकछिनै एकछिनै
हेर्न झ्याङ त, तर भर्खर फल्न थालेको छ।
लु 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 करेला लिएर जानु पर्यो।
म खैनी खान्छु एकछिन
ल ल ल
एकछिन बस्न, करेला छिटो गरेर लैजाऊ।
माउली घरमा चाहिँ करेला फलेको छ अरे कि, अनि अब हाम्रोतिर त करेला पनि फलेको छैन, अनि करेला तरकारी लिएर जानु पर्यो भनेर चाहिँ अब यहाँ करेला खोज्न आँटेको लड्यो नि त। लु अहिले भने चाहिँ माउली घरमा करेला 5-6 सात टिपिसक्यो, लु लिएर आउनु। अब भने चाहिँ यो करेला तरकारी लिएर म घर जानुपर्ने। त्यो कहाँ हो,
खोइ
तर त्यो भेटाइँदैन।
बस ऊ त्यहाँ ऊ त्यो सानो छ पुग्छ यति भए।
कहाँ छ? ठुलो पुग्छ, टन्न भइसक्यो।
धेरै करेला पनि मिठो हुँदैन
करेलाको झ्याङ पनि फेरि सानो रहेछ त यो त।
तलैसम्म।
उह तल ऊ तल बारी बारीसम्म छ उँधो। हाय हाय हाय। ल अब म चाहिँ यो करेला लिएर सरासर घरतिर लाग्नुपर्ने हुन्छ। अब तुफान। अब यो भैँसी त कुहिरे पो रहेछ त।
ए भैँसीलाई कतिले मन पराएको, कतिले मन पराएको यसलाई त हामी बस्नुबाट दिनेले माइतबाट ल्याएको नि।
कहाँबाट ल्याएको यो? अब लु मा पाल्नु है यो भैँसी चाहिँ काटेर नखाने खालको रहेछ यार।
त्यही गुनी छ फेरि लेखाको माथि उमा चाकु धाप चढेको
अँ खोइरे खोइरे हुन्छ नि, खोइरे जस्तो रहेछ। ओहो ल है गाँठे, यो भुसी चाहिँ माउ पाल्ने खालको एक्स्ट्रा खालको हुन्छ क्या।
यसमा आउँछु नि, आलु छ अरे
अँ ओहो लु खोइरे जस्तो रहेछ त यो भुसी त।
खोज्दैन।
ए
कति बाँचेको
लु
अलिक ल्याउनु
अनि किन चाहिँ धेरै हुन्छ पर्सि म जाँदा
ए ओइलिहाल्छ नि मैले धेरै त 5-6 थाक भइहाल्छ है।
केमा लान्छौ फेरि?
मिठो हुँदैन है करेला त, उहिलेको पनि मिठो हुँदैन,
लु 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 धोक्रो ल्याउनु
प्लास्टिक
ताजा ताजा मिठो हुन्छ।
केमा पो लान्छौ फेरि?
दुध नाक्छ
प्लास्टिक एउटा खोइ
प्लास्टर त छैन।
थोत्रो धोक्रो भयो नि हुन्छ।
यो झोलामा लान्छौ त, झोलामा ल्याउँछ ठुलो आलु पनि हुन्छ करेला पनि हुन्छ। यसमा
ए म झोला त यस्तो झोला बोक्नु,
होइन, बोकेर हिँड्दैन झोला त, ब्यागमाथि त हाल त।
तिमीहरूले पनि करेला रोपे त हुन्छ होला त, म यहाँ तल।
रोपेको छ हाम्रो, फलेको छैन।
ए अलिक पछौटे होला।
यसमा लैजाऊ, यसमा भए आलु पनि हुन्छ ढ्याम्म पछाडि त बोक्ने, अगाडि देख्दैन के पछाडि ठान्नु कुकुर
को अरे होइन, झोला बोक्दा को यो झोला बोक्ने भन्दैन होला त।
लजाइ ज्याठा
गाँठे लाजा मन थुम्सा लैजाऊ त।
यस्तो झोला बोकेर हिँडेको थिएन अनि।
गाँठ्यो तब
त्यही हिँडेको छैन त, हिँड्नु पऱ्यो त।
ठिकै हो त पनि।
अब भोलि पर्सि
तिमीहरूलाई झोला बोक्नु लाज हुन्छ, धोक्रो बोकेर हिँड्नु, तिमीहरूलाई धोक्रो बोकेर हिँड्नु आउनु पर्ने।
तिमीहरूको छोराछोरी जन्मेपछि चाख्छौ जुन।
धोक्रो त्यही त, धोक्रो बोक्छु भनिरहेको थिएँ त।
ल
ल ल ल
आमा पर्सि मात्रै झर्छ।
भइहाल्यो नि।
पर्सि
म हस्पिटल जान्छु, त्यहाँदेखि
अँ उतै उतै आउँदा भइहाल्यो त।
यी पैसा यहाँ
त्यता त्यतै झर्छ।
आलु किन्ने पैसा 2 केजी आलु लानु अनि मिसाएर
हो त। अँ
खै के रोग आयो आयो, एउटा जताउनु पर्यो र एउटा कपा पनि भयो नि।
2 केजी आलु र करेला खानु पऱ्यो। लु म गएँ बाजु,
अनि प्रमाणपत्र
ल ल त बाबु,
अब दसैँ त आउँछौँ, दसैँ
हेरेको छु त्यो।
ल।
तल घरमा गएर यसो काम साम बसिराख्नु मात्रै होइन।
ठुलो हुद्दा भएर आउँछौँ। हेलमेट त मैले माथि त राखेँ होला,
कुन त नि बिहोसीले कहाँ राखेको
माथि नै होला। गएँ
ल।
हत्तेरिका। लु माउली गाउँ चाहिँ यस्तै छ। अब चाहिँ म सरासर घरतिर लाग्नुपर्ने हुन्छ। बुढाबुढीहरूसँग एकछिन गफ गऱ्यो, बुढाबुढीको गफ सुन्यो, त्यस्तै गफ सुन्दैमा आनन्द हुन्छ। अब भने सरासर घरतिर गएर भेट्छौँ हामी।